नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ आज पनि म उपस्थित भएको छु नेप्सेको सामान्य टेक्निकल एनालाइसिस लिएर। आशा छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने के कस्तो रह्यो कमेन्ट गर्न नभुल्नुहोला अनि राम्रो लागेमा लाइक तथा सेयर गर्न पनि नभुल्नुहोला भन्दै अब लागौँ भिडियोतर्फ। आज चाहिँ हामी नेप्से हेर्छौँ भने नेप्से चाहिँ 2667.45मा ओपनिङ रहेको थियो, हाई रहेको थियो 2687.59 र यसको लो भनेको 2629.95 र क्लोजिङ रहेको छ यसको 2633.42 चाहिँ यसको आजको क्लोजिङ रहेको छ। हिजोको तुलनामा 32 अङ्कले घटेको देखिन्छ फेरि पनि। र हिजो एउटा जुन एउटा प्रेसिङ लाइन क्यान्डल भनेको थियो त्यही हिसाबले हेर्ने भने डार्क क्लाउड कभर पनि भनेर भन्न सकिन्छ अब त्यही हिसाबले जाँदाखेरि फेरि पनि। र अझै चाहिँ क्लियर सिग्नल चाहिँ छैन भनेर बुझ्न सकिन्छ। अबको लागि सपोर्ट भनेको त यही सपोर्ट नै रहन सक्छ जुन 2578को लेभलमा एउटा सपोर्ट लिएको थियो नेप्सेले। र यो बोलिन्जर ब्यान्डहरू हामीले हेर्दाखेरि अब के स्थिर रहने हो कि यही हिसाबले केही तलमाथि रहँदा अथवा कारोबार रकम घटेको हिसाबले हेर्दाखेरि चाहिँ अब जुन अस्तितिरको एउटा प्यानिक सेल रहन्थ्यो त्यो प्यानिक सेल चाहिँ छैन अब भनेर चाहिँ बुझ्न सकिन्छ। अहिले हेर्दाखेरि आजको कारोबार रकम हेर्नुहुन्छ भने 3 अर्ब 70 करोड बराबरको मात्र कारोबार भएको छ। 3 अर्ब 70 करोड 29,507 रुपियाँको चाहिँ कारोबार भएको छ। र त्यसै गरी 200 डे SMA हेर्नुहुन्छ भने आज पनि ब्रेक गरेर आएको देखिन्छ र त्यो नै रेसिस्टेन्सको रूपमा चाहिँ हिजो ब्रेक गरेर गए पनि रेसिस्टेन्सको रूपमा चाहिँ रहेको भनेर चाहिँ बुझ्न सकिन्छ अहिले। र यो चाहिँ अहिले हेर्दाखेरि नेप्से अहिले फिबोबाट हेर्दाखेरि चाहिँ हिजोतिर पनि हामीले केही हेरेका थियौँ र यही हिसाबले हेर्नुहुन्छ भने यसको 2687 रेसिस्टेन्स रहन सक्छ भने त्यही लेभलमै टेस्ट गरेको देखिन्छ आजको दिनमा। र अस्ति पनि त्यही लेभलमा रेसिस्टेन्स रहेको देखिन्थ्यो भने फिबोबाट हेर्दाखेरि 0.618को लेभल चाहिँ रेसिस्टेन्सको रूपमा लिएको छ फिबोबाट हेर्दाखेरि। आरएसआई 33को लेभलमा छ भने म्याक्डीबाट हेर्छौँ भने हिजोको जतिको सेलिङ प्रेसर देखिँदैन हाम्रो यसमा। हिजोको हिस्टोग्राम हेर्नुहुन्छ भने 18.72, आजको हेर्नुहुन्छ भने 17.98 रहेको छ माइनसमा। र त्यसै गरी भोल्युम हेर्दाखेरि भोल्युम त हेर्नुहुन्छ भने आधीभन्दा थोरै बढी मात्र भएको देखिन्छ अहिले हेर्दाखेरि। र नेप्सेमा नेप्से पनि घटेको र कारोबार रकम पनि घटेको हुनाले चाहिँ अब चाहिँ केही सेलिङ प्रेसर हटेको हुनाले अब आइतबारदेखि चाहिँ केही बढ्न सक्ने हो कि भन्ने सम्भावना चाहिँ देखिन्छ कारोबार रकम घटेकाले चाहिँ। र त्यस गरी अब ब्याङ्किङमा जाउँ। ब्याङ्किङमा हेर्नुहुन्छ भने ब्याङ्किङको फेरि यहाँनिर हिजो कोलाई हेर्दाखेरि अहिले इन्गल्फिङ रहेको छ, बियरिस इन्गल्फिङ भन्न सकिन्छ। र हिजो बढेको थियो यो 20 अङ्कले भने हिजो 20.29, आज 20.60 बराबर हुन गएको देखिन्छ। र अहिले हेर्दाखेरि म्याक्डीबाट सिग्नल सेल नै छ, जोन नेगेटिभ, आरएसआई हुन्छ भने आरएसआई यसको 39मा। अब बाईको लागि क्लियर सिग्नल छैन। र अस्तिको यसको लो भनेको त यसको यो इन्डेक्सको लो भनेको 1811, प्राइस हेर्नुहुन्छ भने 1859 रहेको छ। अहिलेलाई त्यस्तो आत्तिहाल्नु पर्ने यसको पनि देखेको छैन र नेप्से पनि आत्तिहाल्नु पर्ने अवस्था चाहिँ देखेको छैन। र भोल्युम हेर्नुहुन्छ भने यसको पनि भोल्युम डाउनै छ र यसको 200 डेज मुभिङ एभरेज सपोर्टमा थियो हिजो, आज माथि नै छ। र त्यसै गरी पिभोट पोइन्टहरू बोलिन्जर ब्यान्ड हेर्दाखेरि लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचमा छ भने पिभोट पोइन्ट चाहिँ डाउनै देखिन्छ पिभोट पोइन्ट मन्थलीको। विकलीको हिसाबले हेर्दाखेरि विकलीमा हामीले पिभोट पोइन्ट हेर्छौँ भने यसले हिजो विकलीको पिभोट पोइन्ट पनि सपोर्ट लिएर गएको देखिन्थ्यो, 1853 सपोर्ट रहेको छ भने टार्गेट रहेको छ 1925 चाहिँ यसको टार्गेट रहेको देखिन्छ। त्यसै गरी हाम्रो यो डेभलपमेन्ट ब्याङ्क रहेको छ। डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने त हिजो 149ले बढेको, आज 155ले घटेको छ। र हेर्नुहुन्छ भने त यसको केही स्थिर रहेको देखिन्छ। तिनवटा क्यान्डल हेर्नुहुन्छ भने केही स्थिर रहेको देखिन्छ, मतलब कि साइडवेज जस्तो देखिन्छ तिनवटा क्यान्डलको मात्र अहिले हेर्छौँ भने। र यसको हामीले पिभोट पोइन्ट हेर्छौँ भने अहिले पिभोट पोइन्टको चाहिँ अहिले जुन सपोर्ट ए पिभोट पोइन्टलाई नै तलमाथि गरिरहेको देखिन्छ। र पिभोट पोइन्टको टार्गेट भनेको 4791, सपोर्ट रहेको छ 4355, प्राइस रहेको छ 4740। र म्याक्डीको सिग्नल सेल, आरएसआई हुन्छ भने आरएसआई 39मा, भोल्युम हेर्नुहुन्छ भने भोल्युम डाउनै छ। र फिबोबाट हेर्दाखेरि अहिले यसको फिबोको सपोर्ट टार्गेट भनेको 4895 रहेको छ भने यसको अहिले सपोर्ट भनेको 4474 रहेको देखिन्छ। र यसको केही स्थिरै रहेको छ, डाउनको पनि छैन अपको पनि चाहिँ देखिएको छैन अहिले हेर्दाखेरि।
र यो फाइनेन्स हेर्नुहुन्छ नि हिजो बढेको थियो यो 106 अङ्कले, आज घटेको छ 68 अङ्कले। र अहिले हेर्दाखेरि भोल्युम पोइन्ट डाउनै छ, आरएसआई 38को लेभलमा छ भने म्याग्डीको सिग्नल सेल नै छ। यसको लागि पनि बाईको लागि क्लियर सिग्नल छैन, थोरै थोरै उठाउँदै जाँदा खासै असर हुँदैन। अब एउटा हामीले बुझ्न सकिहाल्छौँ यो एउटा नेचुरल तरिकाले मार्केट घटेको छैन, त्यो हिसाबले हाई भोल्युममा चाहिँ एकदम केयरफुल रहनु होला, तर लो भोल्युममा अथवा 10-20 किता त्यसरी चाहिँ लिएर जान सकिन्छ जुनसुकैको भए पनि। र पिभट पोइन्टबाट हेर्दाखेरि अहिले हामीले विकली पिभट पोइन्ट हेर्छौँ र विकलीमा हेर्दाखेरि आज रेसिस्टेन्स लिएको देखिन्छ 2380 यसको रेसिस्टेन्स रहेको छ भने प्राइस रहेको छ 2243 र सपोर्ट रहेको छ 2110 पिभट पोइन्टबाट हेर्दाखेरि। MACD negative, RSI negative, volume डाउनै छ। र त्यसै गरी हाम्रो अर्को रहेको छ, त्यसै गरी हाम्रो अर्को हेर्छौँ भने यो पछाडि होटल रहेको छ। हाम्रो होटल अहिले हेर्दाखेरि होटलको पनि स्थिरै जस्तो देखिन्छ। अब प्राय त्यति कारोबार रकमले हिजो अस्ति 5 अर्बसम्मको कारोबार हुँदा आज 3 अर्ब 70 करोडको कारोबार छ भने अब प्राइस यहाँनिर हिजो बढेको थियो यो 32 अङ्कले, आज 44 अङ्कले चाहिँ घटेको देखिन्छ। हिजोको भन्दा बढी नै छ भने चाहिँ म्याग्डी बियरिस, आरएसआई पनि डाउनै छ, आरएसआई नेगेटिभ जोनमा छ, भोल्युम डाउन छ। र अहिले फिबोबाट अहिले हेर्दाखेरि यसको फिबोको अहिलेको सपोर्ट भनेको 2980 र प्राइस रहेको छ टार्गेट 3255 र अहिलेको मार्केट प्राइस भनेको यसको यो इन्डेक्सको 3089 चाहिँ रहेको देखिन्छ। र अब जाउँ अर्कोमा, अर्को रहेको छ हाम्रो यो हाइड्रो अब सबैको त्यस्तै देखिएको छ आज। र बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि अस्ति लोवर ब्यान्ड ब्रेक र हिजो त्योभन्दा माथि गएको थियो र आज लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ। र म्याग्डी नेगेटिभ छ, आरएसआई 36मा, भोल्युम डाउनै छ। र पिभट पोइन्टबाट अहिले यसलाई हेर्दाखेरि पिभट पोइन्टको विकली सपोर्ट र रेसिस्टेन्स हेर्छौँ भने अहिले यसको रेसिस्टेन्स भनेको 2922 अस्ति पोइन्ट टेस्ट गरेको थियो, आज पोइन्ट टेस्ट गरेको छ र सपोर्ट भनेको 2706 रहेको देखिन्छ। बाईको लागि हेर्ने भने क्लियर सिग्नल छैन। र यो हेर्नुहुन्छ भने यो रहेको छ हाम्रो इन्भेस्टमेन्ट, हिजो बढेको थियो 1.98ले, आज घटेको थियो 1.1ले। र हेर्नुहुन्छ भने selling pressure candle inverted hammer चाहिँ देखिएको छ यो हेर्दाखेरि। र हिजोको भन्दा बायरहरू अझै माथि चाहिँ पुर्याउन कोसिस चाहिँ गरिरहेको थिए, तर सकिएको चाहिँ देखिएन, सक्सेस भएको चाहिँ देखिएन। बायरहरू भने सेलरहरू नै हाबी भएको देखियो। र अहिले विकली पिभोट पोइन्टबाट हामीले हेर्छौँ भने यसको रेसिस्टेन्स रहेको थियो 89.46 र सपोर्ट रहेको छ 83.14। र यो हिसाबले हेर्दाखेरि केही रेसिस्टेन्स लिएको छ 89तिर। र बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ, खासै केही चेन्ज चाहिँ देखिँदैन बोलिन्जर ब्यान्डबाट। र म्याग्डी बियरिस, आरएसआई बियरिस, भोल्युम त अब भोल्युमको कुरो नगरौँ होला, अब आज कसैको पनि भोल्युम चाहिँ छैन। र त्यसै गरी लाइफ इन्सुरेन्स रहेको छ। लाइफ इन्सुरेन्स अहिले हेर्छ भने लाइफ इन्सुरेन्सको चाहिँ आज हिजो बढेको थियो, यो हिजो बढेको थियो 215ले, आज 101ले फेरि पनि घटेको देखिन्छ। र यसको पनि अहिले विकली पिभोट पोइन्टबाट हामीले हेर्दाखेरि यसको विकली पिभोट पोइन्टको अहिले यसको चाहिँ टार्गेट भनेको रेसिस्टेन्स लिएको छ 14,792 भने सपोर्ट रहेको छ 13,891मा। र बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ भने आरएसआई हुन्छ भने आरएसआई 31मा यो इन्डेक्सको र म्याग्डीको सिग्नल सेल नै रहेको छ। र त्यसै गरी भोल्युम हेर्नुहुन्छ भने भोल्युम सामान्य गिरावट छ। र अहिले हामीले हेर्दाखेरि यसको पनि बाईको लागि चाहिँ केही क्लियर छैन। र आइतबारदेखि यही लेभलबाट माथि मुभ लियो भने चाहिँ एउटा पोजिटिभ रहन सक्ला। र त्यसै गरी यो हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हिजो बढेको थियो 103ले, आज घटेको थियो 104ले। र अस्तिको क्लोजिङ 62.92 र हिजोको ओपनिङ 6292.54, आजको क्लोजिङ ओपनिङ र यो केही स्थिर रहेको देखिन्छ। यो हेर्दाखेरि यहाँ अप्पर ब्यान्ड हेर्नुहोस्, साइडवेजमा हुन खोजेको हो कि जस्तो देखिन्छ। र आज चाहिँ हाम्रो यो विकको लास्ट डे पनि हो। र पिभट पोइन्टबाट अहिले हेर्दाखेरि यसको विकली पिभट पोइन्टमा हामीले हेर्दाखेरि चाहिँ यसले रेसिस्टेन्स विकली पिभट पोइन्टकै रेसिस्टेन्स ब्रेक गर्न नसकेको देखिन्छ। त्यही कारणले पनि केही स्थिर रहेको देखिन्छ यो हेर्दाखेरि। र यसको टार्गेट भनेको 6401 रहेको छ भने सपोर्ट रहेको छ 62 रहेको छ 6200 भने पिभट पोइन्टको चाहिँ रेसिस्टेन्स माथि नै हिट गरिरहेको देखिन्छ। र त्यसै गरी अहिले बोलिन्जर ब्यान्डबाट हेर्छ भने केही स्थिर हुन खोजेको देखिन्छ, लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ। र आरएसआई हुन्छ भने आरएसआई 38मा म्याग्डीको सिग्नल सेल रहेको छ भने भोल्युम केही डाउनै रहेको छ आज। र त्यसै गरी हाम्रो यो माइक्रो हेर्नुहुन्छ भने हिजो बढेको थियो, यो हिजो बढेको थियो 87 अङ्कले, आज घटेको 37 अङ्कले भने केही पोजिटिभ हुन खोजेको जस्तो चाहिँ देखेको छ। र यो मार्केट हेर्नुहुन्छ भने यो स्विङ, यो हिजो यो स्विङ यो लोलाई ब्रेक गरेर जान खोजिरहेको थियो भने यो हिसाबले हेर्दाखेरि यो लेभल ब्रेक पछाडि पनि एउटा इन्ट्री चाहिँ रहन सक्ला। र मेन भनेको हाम्रो यो लेभल नै, यो हाई लेभल नै एउटा इन्ट्री लेभल चाहिँ हुन सक्ला एउटा भ्यालिडको लागि हो भने चाहिँ। र आरएसआई 32मा छ भने म्याग्डीको सिग्नल सेल नै छ, भोल्युम केही डाउन नै छ आज। अब बोलिन्जर ब्यान्डबाट हेर्दा लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचमा छ र त्यो नेगेटिभ अथवा केही स्थिरै रहेको देख्न सकिन्छ। र पिभोट पोइन्टबाट हेर्छ भने अहिले पिभोट पोइन्टबाट हेर्दाखेरि यसको प्रायः जस्तोले आज विकली पिभोट पोइन्ट चाहिँ रेसिस्टेन्सको रूपमा लिइरहेको देखिन्छ। र 5051 यसको टार्गेट हो भने सपोर्ट रहेको छ 4829 चाहिँ सपोर्ट रहेको देखिन्छ। हामीले फिबो चाहिँ केही हेरेका छैनौँ र वेट गर्नु होला है त। र त्यसै गरी हामीले अहिले फिबो हेर्छौँ भने फिबोमा चाहिँ यसको अहिलेको फिबोमा अहिले यसको सपोर्ट भनेको 4836 रहेको छ भने टार्गेट रहेको छ 5077 चाहिँ यसको टार्गेट रहेको देखिन्छ फिबोबाट। र त्यस गरी नन लाइफ रहेको छ। नन लाइफ अहिले हेर्दाखेरि नन लाइफको हिजो बढेको थियो, यो नन लाइफ हिजो 256ले बढेको थिएन, आज 104ले घटेको देखिन्छ। र त्यसै गरी यसको पिभोट पोइन्टबाट हेर्छौँ भने अहिले यसको पिभोट पोइन्टको चाहिँ सपोर्ट रहेको छ, टार्गेट रहेको छ। हिजो पिभोट पोइन्टभन्दा केही माथि नैबाट मार्केट रिभर्स भएको थियो भने 11229 सपोर्ट रहेको छ। र अहिले हामीले यसको टार्गेट हेर्छौँ भने 11,864 चाहिँ रहेको देख्न सकिन्छ पिभोट पोइन्टबाट हेर्दाखेरि। र त्यसै गरी बोलिन्जर ब्यान्डबाट हेऱ्यौँ भने खासै चेन्ज छैन हिजोको र आजको हेर्दाखेरि। र फिबोबाट हेर्दाखेरि अहिले यसको चाहिँ सपोर्ट भनेको अब 10,331, सरी 10,314 र टार्गेट भनेको 11,591 रहेको देखिन्छ। र म्याग्डीबाट सिग्नल सेल नै छ, जोन पनि नेगेटिभ नै छ। र आरएसआई हेर्नुहोस् भने आरएसआई अब डाउनै छ र आरएसआई 31मा छ भने भोल्युम हेर्नुहुन्छ भने भोल्युम सामान्य गिरावट छ, प्रायः जस्तो सबैको भोल्युम गिरावटै छ। र ट्रेडिङ सही र वेट गर्नु होला है। अदरको हामीले हेर्छौँ भने आज अदरको चाहिँ रहेको देख्न सकिन्छ। अदरको पनि पोजिटिभ नै रहेको छ, तर क्यान्डल हेर्छ भने सेलिङ प्रेसर चाहिँ छ क्यान्डल र पोजिटिभ नै रहेको देखिन्छ भने आज 4 अङ्कको पोजिटिभ रहेको देखिन्छ। र अहिले यसको चाहिँ पिभोट पोइन्टबाट अहिले यसको हामीले टार्गेट हेर्छौँ भने यसको टार्गेट रहेको छ, यसको टार्गेट ब्रेक गरेर गएको छ 1700 यसको टार्गेट रहेको थियो भने त्यसलाई ब्रेक गरेर 1702मा क्लोजिङ रहेको छ। र अब यसको टार्गेट भनेको माथि गएमा 1771 रहन्छ भने सपोर्ट भनेको 1700कै लेभलमा रहेको छ। आरएसआई 32मा म्याग्डीबाट सिग्नल सेल नै रहेको छ, बाई सिग्नल आउन खोज्दैछ, भोल्युम केही डाउन नै रहेको छ भने प्राइस पोजिटिभ, क्यान्डल पनि पोजिटिभ रहेको छ। अहिले होल्ड गरेर हेर्न सकिन्छ। यसमा दुईवटा स्टक रहेको छन्, एनटिसी र एनआरआइसी। र ट्रेडिङ हेर्छ भने ट्रेडिङ पोजिटिभ नै रहेको देखिन्छ। हिजो पनि पोजिटिभ थियो, आज पनि पोजिटिभ। आज हेर्छ भने यसको भोल्युम सहित पोजिटिभ रहेको छ र म्याग्डीबाट पनि सिग्नल बाई आउन खोज्दैछ। अहिलेसम्म चाहिँ सिग्नल नेगेटिभ छ। आरएसआई हेर्छ भने 38मा र हिजो यसको आरएसआई रहेको थियो, हिजो यसको आरएसआई रहेको थियो 30, आज 38मा पुगेको देखिन्छ भने न्युट्रल जोनमा आरएसआई रहेको देखिन्छ। र अहिले हेर्दाखेरि यसको पिभोट पोइन्टबाट विकली रेसिस्टेन्स लिएको हुनुपर्ने देखिन्छ अहिले हेर्दाखेरि चाहिँ। र यसको रेसिस्टेन्स ब्रेक गरेर हिजो रेसिस्टेन्स लिएको थियो, आज चाहिँ ब्रेक गरेर गएको देखिन्छ यो हिसाबले हेर्दाखेरि। र अहिले यसको चाहिँ टार्गेट भनेको अब 3354 रहेको छ भने सपोर्ट रहेको छ 3112 र अहिले इन्डेक्सको प्राइस रहेको छ 3128 र पोजिटिभ नै रहेको छ, होल्ड गर्नु होला। र भोलि अथवा सन्डे अथवा मन्डे यो इन्डेक्सको बाई पनि रहन सक्ने चाहिँ देखिन्छ। र अब लास्ट रहेको छ हाम्रो नेप्सेको यहाँनिर आज 33वटा कम्पनीको मूल्य वृद्धि छ भने 147वटा कम्पनीको मूल्य गिरावट रहेको देखिन्छ। र यहाँनिर 6वटा कम्पनीको मूल्य चाहिँ स्थिर रहेको देखिन्छ। र आजको टप 5 गेनर हेर्नु छ भने यहाँनिर देख्न सकिन्छ एनएफएस, एमकेएलबी, एमकेजेसिएल रहेको छ र रुरु रहेको छ, सिएलबिएसएल रहेको देखिन्छ भने टप लुजरमा हेर्छ भने सिएफसिएल, जिएफसिएल, पिआइसी, एचपिपिएल, सिआरबिएल, वरुण रहेको देखिन्छ। टप टर्नओभरमा एनबिएल रहेको छ, त्यस पछाडि अपी रहेको छ, मेगा रहेको छ भने एचडिएल रहेको छ र त्यस पछाडि फेरि एनआरआइसी रहेको देखिन्छ। टप भोल्युममा हेर्छ भने मेगा रहेको छ 3,03,000 कितासहित र एनबिएल रहेको छ 2,40,000 कितासहित दोस्रोमा, अपी रहेको छ तेस्रोमा, चौथोमा सिटिजन रहेको छ भने पाँचौँमा एनएचपिसी रहेको देखिन्छ। र अपी हुन्छ भने अपी टप ट्रान्जेक्सनमा अपी रहेको छ र पहिलोमा अपी, दोस्रोमा निफ्रा, तेस्रोमा मेगा, चौथोमा केबिएल, पाँचौँमा सिटिजन ब्याङ्क रहेको छ। र कारोबार रकम 3 अर्ब 70 करोड र ट्रान्जेक्सन आज 49,835बाट कारोबार भएको छ भने आज कारोबार हुने कम्पनीहरू स्क्रिप्टहरू हेर्दाखेरि 225 रहेको छ भने आज ट्रेड सेयर हिजोको तुलनामा घटेको देखिन्छ, 73,21,014 रहेको देखिन्छ। र हामीले इन्डेक्सहरू कुन चाहिँ ग्रिन रहे कुन चाहिँ रेड रह्यो भनेर हेर्दाखेरि आजको यहाँनिर हेर्दाखेरि म्युचुअल फन्ड पोजिटिभ छ र other positive, trading positive, other चाहिँ 118 अङ्कको वृद्धि रहेको देखिन्छ हिजोको तुलनामा आज भने एउटा पोजिटिभ छ, एसटिसी पोजिटिभ छ भने हाम्रो बिबिसी चाहिँ स्थिर रहेको देखिन्छ। र आजको लागि यति नै। के कस्तो रह्यो कमेन्ट गर्न नभुल्नु होला भने राम्रो लागेमा लाइक तथा सेयर गर्न पनि नभुल्नु होला र के कस्तो रह्यो सल्लाह सुझाव दिँदै गर्नुहोला र हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नु छ भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye.